सुरु भयो। बुढीगङ्गा गाउँपालिका वडा नम्बर 1 हाम्रो आरती सुट फ्याक्ट्रीदेखि ठिक पूर्वपट्टि के अरे नाम यो घरको युवराज बरालको घरमा चाहिँ यति ठुलो, एकदम ठुलो खालको चाहिँ गोमन चाहिँ छिरेको रहेछ।
युवराज
मैले यसलाई चाहिँ अहिले रेस्क्यु गरेको छु। म के भन्छु भनेदेखि बारम्बार यिनै भिडियोहरूमा मैले बारम्बार हरेकमा मैले बोलिराखेकै हुन्छु। यो अहिले 600 नम्बर, ठिक्क 600 नम्बरमा पऱ्यो यो। अहिलेसम्म मैले सर्प पक्रेको 600 नम्बर, 600वटा पुग्यो। त्यसै कारणले गर्दाखेरिमा हरेक सर्पहरू घरमा छिरेको अवस्था छ अहिले, किनकि ऊ बस्ने वासस्थानमा चाहिँ पानी जम्ने, धेरै घाम लाग्ने, यी कारणले गर्दाखेरि यो एकदम चाहिँ सुरक्षित वासस्थान खोज्दै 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 आफ्नो चाहिँ यो यस्तो ठाउँमा चाहिँ पसेको अवस्थाहरू छ।
चिसो खोज्दै हिँडेको।
त्यसै कारणले गर्दा तपाईँहरूलाई म के भन्छु भनेदेखि घरमा सुत्दाखेरि होस् बस्दाखेरि होस्, जहिले पनि बस्दाखेरि पनि खाटामा बस्ने गर्नु पऱ्यो, दायाँ बायाँ केही थुपारेको छ भने त्यहाँ हेर्ने पनि गर्नु पऱ्यो। र सुत्दाखेरि जहिले पनि खाटामा सुत्ने गर्नुहोस्, झुल नटाई कोही पनि नसुत्नुहोस्। राति हिँड्दाखेरि जहिल्यै पनि बुट लाएर मात्रै हिँड्नु होला, टर्च लाइट बालेर मात्रै हिँड्नु होला, किनकि कुन सर्प कस्तो अवस्थामा कहिले कहाँ बसिरहेको हुन्छ थाहा हुँदैन। हेर्नुहोस्, मैले त्यसै कारणले गर्दा वासिङ मेसिनमा बेला बेला चेक गर्नु होला, डिप फ्रिजमा बेला बेला चेक गर्नु होला, आफ्नो एसी राखेको छ भने एसीमा पनि बेला बेला चेक गर्नु होला। यी सबै सामानबाट चाहिँ मैले सर्प, यो गोमन सर्पहरू चाहिँ मैले रेस्क्यु गरिसकेको छु। त्यसै कारणले गर्दाखेरि घर वरिपरि जे पायो त्यो सामानहरू नथुपार्नु होला, त्यस्तोमा पनि आएर बसिरहेको हुन्छ। त्यो सामानहरू चाहिँ सार्नु परेको खण्डमा चाहिँ माथि माथिको सामान सारिसकेर तलको सार्ने बेला चाहिँ एउटा केही काठको माध्यमबाट अथवा केही रडले त्यो सामान उचालेर मात्रै सार्नु होला। यी कुराहरू भयो भने तपाईँहरू चाहिँ अलिकति सर्पबाट केही हदसम्म चाहिँ जोगिन सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यी कुराहरू चाहिँ ख्याल गर्नु होला भन्न चाहन्छु। धन्यवाद। अनि यो जस्तै यो तपाईँ घरको तपाईँ घर होइन, यो जस्तै यो विराटनगर महानगरपालिकाले चाहिँ अहिले यो 24 घन्टे सेवा दिइराखेको अवस्था छ होइन, यो सेवालाई तपाईँले कुन रूपमा लिनुभएको छ?
अब कुन भन्नु र, यो भन्ने त केही उ नै पो छैन। कति खुसी भयौँ होइन। यसरी अब हामी मारौँ कि भनेर अब युवक भाइहरू लागिराख्नु भएको थियो, होइन नमारौँ, हामी खबर गरौँ भनेर
खबर गरेको 10-15 मिनटमा आइपुग्नु भयो होइन, डेलिभरी छिटो दिनुभयो।
खबर गरेको 10-15 मिनट पनि नभई आइपुग्यो।
यता आउनु न तपाईँ आउनु। ए जो तपाईँहरू खुसी हुनुहुन्छ नि?
साह्रै खुसी भयौँ, खुसी एकदम खुसी, कति खुसी।
एकदम खुसी छौँ हामी। डेलिभरी तपाईँलाई फोन गरेको चाहिँ 10 मिनटभित्रमा आइपुग्नु भयो, यही नै हामीलाई चाहिँ खुसीको कुरा छ।
अनि हजुरको नम्बर पनि दिनु न,
फेरि आइन्दा दिनहरूमा पनि यसै गरी चाहिँ रेस्क्यु चाहिँ हामीले चाहिँ खबर गरेको बेलामा चाँडोभन्दा चाँडो डेलिभरी
ल,
नम्बर टिपिराख्नु।
दिनुभयो भने
म हिजोदेखि अलिकति ज्वरो आएर अलिकति रुगा लागेर पनि म अलिकति बेलुका राति चाहिँ जान पनि सकिनँ, नत्र यो 24 घन्टा दिएको सेवाहरू छ। अस्ति अब पत्रिकामा पनि आएको थियो, एकै दिन चाहिँ 8वटा गोमन समातेर चाहिँ रेकर्ड पनि राखेको छु मैले। हिजो अस्ति पत्रिकामा पनि आएको थियो, हेर्नु पनि होला। त्यसै कारणले गर्दाखेरि तपाईँहरू सजगता अपनाउनु होला। धन्यवाद। ल।
नम्बर चाहिँ दिनु न।
पक्रिन।